नबोलो, जति चुप लाग्यो, जति सह्यो, त्यति त्यति हेपाइ खाइँदो रहेछ क्या।
सामाजिक सञ्जालमा चरित्र हत्या र अपाच्य कमेन्ट तथा मेसेजबाट पीडित गायिका एलिना चौहान गृहमन्त्री रमेश लेखकलाई भेट्न पुगेकी छिन्। सोमबार साइबर ब्युरोमा उजुरी दिएकी उनी पीडकहरूलाई आवश्यक कारबाही र न्यायका लागि गृहमन्त्री भेट्न पुगेकी हुन्। गृहमन्त्रीसँगको भेटपछि उनले आवश्यक सहयोग प्रदान गरेको भन्दै धन्यवाद समेत व्यक्त गरेकी छिन्। "तपाईहरूको साथ र सम्भावनाले मलाई अझ अघि बढ्ने हिम्मत दिएको छ," उनले भनेकी थिइन्। व्यक्तिगत जीवनमा आँच पुर्याउने तहमा उत्रिएर गालीगलौज र चरित्र हत्या जस्ता कार्यहरू सह्य नहुने गायिका चौहानको भनाइ छ। आत्मसम्मानको रक्षा गर्न बाध्य भई मैले कानुनी प्रक्रिया अघि बढाएको छु, उनले भनिन्। यो कुरा रिस वा घृणाले होइन, आफ्नो अस्तित्वको सुरक्षा गर्ने अधिकारले उठाइएको कदम हो। गायिका चौहानले आफ्नो चरित्र हत्या गर्ने चारजना व्यक्तिविरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा औपचारिक उजुरी दर्ता गराइसकेकी छिन्। गायिका चौहानले आफूले यसअघि सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकै व्यक्ति मध्येबाट चारजना विरुद्ध निवेदन दिएको जानकारी दिएकी छिन्। यसअघि चौहानले प्रहरीमा उजुरी दिए पनि कारबाही नै नहुने गुनासो गरेकी थिइन्। प्रहरीले कारबाही अगाडि नबढाएको विषयलाई लिएर नै उनी गृहमन्त्री लेखकसँग भेट्न पुगेकी हुन्। हामी नयाँ नेपाल नयाँ नयाँ खबरका टिम सम्पूर्ण दर्शक श्रोताहरूमा एउटा कुराको आह्वान गर्न चाहन्छौँ, कृपया सामाजिक सञ्जालको सही सदुपयोग गरिदिनुहोला, यसको दुरुपयोग कसैले पनि नगर्नुहोला। धन्यवाद।